पर्वतको 15औं जिल्ला स्तरीय राष्ट्रपति रनिङ शिल्ड प्रतियोगिताको उपाधि कुस्मा नगरपालिकाले जितेको छ। जिल्ला खेलकुद विकास समिति पर्वतको आयोजनामा भएको प्रतियोगितामा कुस्माले 30 स्वर्ण, 14 रजत र 14 काँस्य पदक प्राप्त गर्दै विजेता बनेको हो। जिल्लाका 7वटै स्थानीय तहहरूबीच भएको प्रतियोगितामा 7 स्वर्ण, 18 रजत र 17 काँस्य प्राप्त गर्दै मोदी गाउँपालिका दोस्रो, 7 स्वर्ण, 5 रजत र 7 काँस्य प्राप्त गर्दै पैयौँ तेस्रो तथा 4 स्वर्ण, 6 रजत र 15 काँस्य प्राप्त गर्दै फलेवास नगरपालिका चौथो स्थानमा आएका छन्। यस्तै महाशिला गाउँपालिकाले 3 स्वर्ण, 3 रजत र 3 काँस्य, बिहादी गाउँपालिकाले 2 स्वर्ण, 6 रजत र 4 काँस्य तथा जलजला गाउँपालिकाले 3 काँस्य पदक प्राप्त गरेका छन्। प्रतियोगितामा विजेता बनेको कुस्मा नगरपालिकाले पुरस्कार स्वरूप नगद 15,000 रुपियाँ सहित सिल्ड र ट्रफी पाएको छ। विगतमा पनि अघिल्लो संस्करणमा पनि कुस्माले नै जितेर सिल्ड आफूसँगै राखेको थियो। यस्तै दोस्रो बनेको मोदी गाउँपालिकाले 10,000 रुपियाँ र तेस्रो बनेको पैयौँ गाउँपालिकाले 5,000 रुपियाँ पाएका छन्। खेल अवधिमा भएका मूल्याङ्कन अनुसार पैयौँ गाउँपालिकाले उत्कृष्ट अनुशासित, बिहादी गाउँपालिकाले टिम व्यवस्थापक, महाशिला गाउँपालिका सरसफाई अभियन्ता तथा जलजला गाउँपालिकाले उत्कृष्ट मार्च प्रदर्शनको रूपमा सम्मान पाएका छन्। प्रतियोगितामा स्थानीय तहहरूले सक्रियताका साथ सहभागी गराउँदा विद्यार्थीहरूमा खेल सिप र अनुशासनको विकास हुने जिल्ला खेलकुद विकास समिति पर्वतका अध्यक्ष जङ्गबहादुर पुन बुद्धले बताउनुभयो। विद्यार्थीहरूले अन्तर्विद्यालय स्तरमा स्थानीय तहमा खेलेपछि त्यहाँबाट छनौट भएका विद्यार्थीहरू स्थानीय तह स्तरमा प्रतिस्पर्धा गरेको उहाँको भनाइ छ। यसो गर्दा विद्यालयमा रहेर खेलको प्रतिभा बोकेका विद्यार्थीहरू स्थानीय तह हुँदै जिल्लामा र जिल्लाबाट प्रदेशमा जाने पुनले बताउनुभयो। सामान्य अवस्थामा रहेका विद्यार्थीहरूले खेल्ने मौका पाउँदा उनीहरूको क्षमता पहिचान हुँदै एकाएक प्रदेश र राष्ट्रिय स्तरको खेलाडीको रूपमा स्थापित हुने मौका पाउनका लागि पनि रनिङ शिल्ड प्रतियोगिता महत्त्वपूर्ण बनेको अध्यक्ष पुनले बताउनु भएको छ।